धन्यवाद हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको लागि। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईलाई थाहा पाउनुहुनेछ। धन्यवाद।
येशूलाई हामीले प्रेम गर्यौँ कि येशूले उल्टो हामीलाई चाहिँ प्रेम गर्नुभयो? यर्मिया 31 अध्यायको 3 पदमा तपाईले पाउनुहुन्छ, परमप्रभु विगतको समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु भनेर चाहिँ परमप्रभुको वचनले भन्छ यर्मियाको पुस्तक 31 अध्यायको 3 पदमा। सुन्नुहोस् त, यो संसारमा यस्तो यस्तो चिजहरू छ जुन कुराहरूले चाहिँ मानिसको मनलाई बिथोलिराखेको छ। तर हामी आमाको गर्भमा पनि थिएनौँ, जो परमप्रभुको योजना चाहिँ हामीमा थियो। त्यो बेला नै उहाँले चाहिँ हामीलाई प्रेम गरिसक्नु भएको थियो। उहाँको क्रुसको बलिदान मानिसहरूले बुझ्लान्, मलाई निको पार्नको निम्ति येशू मर्नुभयो ताकि हामी बाँचौँ भनेर। यो सत्यता हो। मान्छेले भन्छन् येशूको कोर्राको चोटले म निको भएँ भनेर, यो पनि सत्यता हो। तर पुरा सत्यता चाहिँ त्यति मात्र होइन। तपाईँ निको हुनलाई तपाईँले येशूलाई प्रेम गर्नुपर्छ। येशूले त उहिले निको पारिसक्नु भएको छ। तपाईँको घरमा कसैले ढोकामा ल्याएर केही कुरा झुन्याएर राखिदियो, तर तपाईँलाई भनेन भने तपाईँलाई थाहा हुँदैन, त्यो झुन्याएर नै बस्छ। इभन उस्तै पऱ्यो भने अर्को मानिसले लगेर हिँडिदिन्छ। तर येशूले त भन्नुहुन्छ प्रकाश 3:20 म तेरो ढोकामा आएर ढकढक्याएको छु, तैँले ढोका खोल, म तँसँगै रहनेछु र तँसँगै भोजन गर्नेछु भनेर। हामी सोध्छौँ, हामी रोग र बिमारमा परेको खण्डमा मात्रै हामी भन्छौँ, येशू तपाईँ मेरो परमप्रभु हुनुहुन्छ, तपाईँ मेरो गोठालो हुनुहुन्छ, तपाईँ मेरो रक्षक हुनुहुन्छ, तपाईँ मेरो भरोसा हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ, तपाईँ मेरो शक्ति हुनुहुन्छ भनेर हामी भन्छौँ। जब मानिसलाई दुःख पर्छ तब भन्छौँ। अनि त्यति बेला ती कुराहरूले हामीलाई छोएन भनेदेखि हाम्रो मनमा एउटा प्रश्न उठ्छ फेरि, येशूले त मलाई प्रेम गर्नुहुन्न कि क्या हो? म यस्तो दुःख र कष्टमा सङ्कटमा छु, मैले पुकारेको छु, मैले प्रार्थना गरेको छु, खोइ त मेरो आवाजलाई उहाँले सुन्नु भएको? मानिसको मनमा यो प्रश्न उठिहाल्छ। अनि हाम्रो मनमा हुने नहुने कुराहरूको पहिरो जान थाल्छ। तर प्रिय, तपाईँले यदि वचनलाई याद गर्नुभयो भनेदेखि यर्मिया 31 अध्यायको 3 पदमा तपाईँले हेर्नुभयो भने पिताले नै हामीलाई आमाको गर्भमा रहनुभन्दा अगावै नै उहाँको योजनामा थियौँ हामी र उहाँले हामीलाई प्रेम गर्नुभएको छ। आमेन। मान्छे आज संसारको प्रेम खोजिराखेको छ। मानिसले संसारको बिति जाने, हराइजाने, बिलाउने प्रेममा चाहिँ मानिस मक्ख परेको छ। फलानुले त मलाई यति माया गर्छ, फलानुले यस्तो माया गर्छ, फलानुले मलाई योभन्दा धेर माया गर्छ, फलानुले मलाई माया गर्दैन कि क्या हो, यस्तो कुराहरूमा चाहिँ मानिसको जिन्दगी बितिराखेको छ। तर हामी चाहिँ परमप्रभुले चुन्नुभएको व्यक्तिहरू हौँ, हामी उहाँको राज्यको हौँ। त्यसकारणले गर्दा तपाईँ हाम्रो मुखबाट अबको दिनहरूमा उहाँले मलाई प्रेम गर्नुहुन्न कि क्या हो भन्ने शब्द निस्किन चाहिँ हामी ख्रिस्टदेखि बाहिर निस्किनु हो। मनमा विभिन्न सोच आउँछ प्रिय, तर त्यो सोच आउँदा पनि तपाईँले सत्यतालाई चाहिँ केलाई राख्नुपर्छ। मनमा विभिन्न कुराहरू आइपर्छ, तर त्यति बेला पनि तपाईँले ख्रिस्टलाई नै देखिराख्नुपर्छ। अनि तपाईँले यदि यो वचनलाई तपाईँले याद गर्नुभयो भने ख्रिस्टको प्रेममा तपाईँ लुटपुटिन सक्नुहुन्छ र यदि तपाईँले यो वचनहरूलाई चाहिँ याद गर्नु भएन भनेदेखि तपाईँको दिमागमा धार्मिक क्रिस्चियन बनेर हामी जिराखेको हुन्छौँ। तर हामी धार्मिक क्रिस्चियन होइन, हामी राज्यको क्रिस्चियन हौँ। हामी धर्म बोकेर हिँड्दैनौँ, हामी राज्य बोकेर हिँड्छौँ। हामी स्वर्ग बोकेर हिँड्दैनौँ, हामी येशू बोकेर हिँड्छौँ। जब तपाईँले येशू बोक्नुहुन्छ, यो संसार नै स्वर्ग त्यही नै हुन्छ। त्यस कारणले हामी स्वर्ग बोक्दैनौँ प्रिय। हाम्रो सुसमाचारमा स्वर्ग प्रस्तुत हुँदैन, हाम्रो सुसमाचारमा येशू प्रस्तुत हुन्छ। किनभने उहाँले हरेक मानिसलाई अगापे प्रेमले प्रेम गर्नुभएको छ। कहिले नसकिने प्रेम, कहिले नसिद्धिने प्रेमले माया गर्नुभएको छ। आज मानिसको जिन्दगी यो संसारमा जिउँदै गर्दाखेरि तपाईँले हेर्नुभयो भने कोहीलाई पतिले धोका दिएको, कोहीलाई पत्नीले धोका दिएको, कोहीलाई गर्लफ्रेन्डले धोका दिएको, कोहीलाई चाहिँ बोयफ्रेन्डले धोका दिएको, विभिन्न कुराहरू पाउनुहुन्छ तपाईँले। काम गर्नुहोस् मिलेर, काममै धोका हुन्छ। तपाईँले साथी बनाउनुहोस्, साथीमै धोका हुन्छ। तपाईँले व्यावहारिक तरिकाले अगाडि बढ्नुहोस्, व्यवहारमै धोका हुन्छ। तर येशूमा कहिले पनि धोका छैन। येशूमा हर पल प्रेम मात्र छ, प्रेम मात्र। त्यसै कारणले उहाँले भन्नुहुन्छ मत्ती 11:28 पदमा, तिमीहरूले संसारको जुवा फालिदे र मेरो जुवा बोक, मेरो जुवा हलुङ्गो पनि छ र सजिलो पनि छ भनेर। यदि तपाईँ येशूमा जिउनुहुन्छ भनेदेखि नि तपाईँ मात्र होइन, तपाईँबाट निस्किने प्रेम पनि येशूको जस्तै हुनु पर्यो। अनि हामी यो संसारमा चाहिँ तपाईँले हेर्नुहोस्, धेरै कुराहरू हाम्रो मनलाई तितर बितर पार्ने कुराहरू हामीले पाउँछौँ। एउटा मात्र होइन, दुईटा मात्र होइन, तपाईँ जबसम्म हरेक पाइला पाइलामा तपाईँले हाम्रो मनलाई बिथोल्ने कुराहरू पाउनुहुन्छ। त्यस कारणले हामीले संसारको प्रेम चाहिँदैन भनेको होइन, मैले चाहिन्छ हामीलाई हाम्रो आमा बाउ दाजु भाइ दिदी बहिनी परिवारको प्रेम पनि चाहिन्छ, हाम्रो इष्टमित्रको प्रेम पनि हामीलाई चाहिन्छ, समाजको प्रेम पनि हामीलाई चाहिन्छ। तर हामी आज येशूको प्रेम खोज्नुभन्दा बढी हामी त्यो कुराहरूतिर खोजिराखेका छौँ। अनि त्यो कुरा यो संसारमा नि बाउ छोरा सासू बुहारी नन्द आमाजु केही क्षणलाई मिल्छन्, तर केही क्षणपछि त्यो प्रेम सेलाएर जान्छ, त्यो प्रेम हराएर जान्छ। अनि त्यहाँ चाहिँ मानिसले गुनासो गर्न थाल्छ, फलानुले मलाई 2 दिनमा यस्तो देखायो मात्रै, 2 दिनको जिन्दगी देखाउने, त्यसको देखाउने जिन्दगी। सासूले बुहारीलाई भन्छ, बुहारीले सासूलाई भन्छ, नन्दले आमाजुलाई भन्छ, आमाजुले नन्दलाई भनिराखेको हुन्छ। यस्तो यो संसारको प्रेम हो, यो संसारको रीति हो। हरेक कुरामा दोस्याउने कुरा छ। तपाईँ अलिकति केही गर्नुहोस्, तपाईँलाई दोष आउँछ, तपाईँको निन्दा हुन थाल्छ। अनि यो संसारमा नि मानिसहरू सिद्ध छैन, तर सिद्ध हुनको लागि ख्रिस्टको प्रेम हामीले बोक्नुपर्छ। अनि त्यो प्रेम तपाईँलाई लाग्ला मलाई त गर्नु भएको छैन, तर तपाईँ हरेक जनलाई तपाईँ परमप्रभुले आमाको गर्भमा रहनुभन्दा अगाडि नै उहाँले अगापे प्रेमले प्रेम गरिसक्नु भएको छ। मैले भने तपाईँको ढोकामा कसैले नबोलाइकन केही सामान ल्याएर छोडिदियो भने नि तपाईँलाई थाहा हुँदैन, तर यदि बोलाएको खण्डमा तपाईँलाई थाहा हुन्छ फलानु मानिस आएको थियो र मलाई यो सामान ल्याइदिएको थियो भनेर। आज तपाईँले बुझ्नुहोस्, आज तपाईँहरू कतिजनाको प्रार्थनाको उत्तर आएको छैन होला, कतिजनाले घोषणा गरेको कुरा पुगेको छैन होला, कतिजनाको जिन्दगीमा बोले जस्तो भएको छैन होला। किन भएको छैन? मेन कुरो चाहिँ त्यही नै हो। येशूले त उहिले हामीलाई प्रेम गरिसक्नुभयो, अब हाम्रो प्रेम येशूले चाहनुहुन्छ। हाम्रो छोराछोरीहरू सानो हुँदा बाबुआमाले माया गरी पठाउँछन्, अनि जब छोराछोरी बढ्छ बाबुआमाले त्यो मायालाई वापिस खोजिराखेको हुन्छ, अब चाहिँ यिनीहरूले हामीलाई माया गर्छन् भनेर। तर कैयौँको जिन्दगी यो सोचे जस्तो जिन्दगी भएको छैन। जब जब छोराछोरीको मायामा बाबुआमा जिउने समय आउँछ तब तब चाहिँ ती छोराछोरीलाई त्यो मनमा पर्दैन कि मलाई बाबुआमाले सानोमा यति माया गरेको थियो, तर अबको समय हामीले माया दिनुपर्छ भने त्यो समय आउँदैन।
वृद्धाश्रम खोजिराखेको हुन्छ छोरा बुहारीले। आउँदो जेनेरेसनलाई पनि उनीहरूले सिकाइराखेको हुन्छ, हामी बुढाबुढी हुन्छौँ, तिमीहरूले घरमा नराख्नु, वृद्धाश्रम खोजेर पठाउनु भनेर। तर त्यो बुढाबुढी बाबुआमाले, वृद्ध वृद्ध बाबुआमाले वृद्धाश्रम खोजेको होइन प्रिय, तपाईँको स्नेहमय काख खोजेको, अङ्गालो खोजेको हो। अब सुन्नुहोस्, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, येशूको प्रेमले मात्र हो। अबको दिनमा येशूले प्रेम गर्नुहुन्छ भनेर खोजेर भौतारिनु पर्दैन, उहाँले अलरेडी गरिसक्नु भएको छ। थाहा पाउनुहोस्, तपाईँको ढोकामा कसैले सामान ल्याएर राखिदिएको छ, ढोकातिर पनि नजर लगाउनुहोस्। यो प्रेमको थैलो नि तपाईँको परिवारमा उहिले राख्नु भएको हो परमप्रभुले, खोल्नुहोस् त्यसलाई। अबको दिन येशूले प्रेम गर्नुहुन्न कि क्या भनेर जिउने दिन होइन, अब चाहिँ मैले येशूलाई कति प्रेम गर्न सक्छु भनेर अगाडि बढ्ने दिन हो। त्यसो भए वृद्ध अवस्थामा बाबुआमालाई वृद्ध आश्रम होइन रहेछ, वृद्ध अवस्थामा चाहिँ बाबुआमालाई तपाईँहरूको न्यानो काख चाहिएको छ, प्रेमिलो काख चाहिएको छ। त्यो प्रेम हो प्रिय, त्यो येशूको प्रेम हो। यदि तपाईँले त्यो बाबुआमा फोहोरी छ, यदि तपाईँले त्यो बाबुआमा गनाउँछ भनेर तपाईँ भन्नुहुन्छ, यदि तपाईँले त्यो बाबुआमाले केही गर्न सक्दैन, हाम्रो बेइज्जत हुन्छ, तिनै बाबुआमाको काखदेखिबाट, तिनै बाबुआमाले ओकलेको घाँसदेखिबाट तपाईँ आज जवान हुनुभएको हो। यो कुरालाई पनि नबिर्सिनुहोस्। तपाईँले येशूले प्रेम गर्नुहुन्न भन्नुहुन्छ भने कलवारी क्रुसको मृत्यु तपाईँको लागि बेकार हो। येशूले मेरो प्रार्थना सुन्नुहुन्न भन्नुहुन्छ भनेदेखि कलवारी क्रुसमा बगेको रगत तपाईँको लागि होइन। येशूले मलाई निको पार्नु भएन भन्ने, तपाईँ प्रेम गर्नुभएको छैन, निको पार्नुहुन्न भन्नुहुन्छ भने येशूले खानुभएको कोर्राको चोट तपाईँको निम्ति होइन। किन थाहा छ? हामी आज पनि 2021 वर्षको अगाडिको कुरालाई हामी आजै चाहिँ गरेर खोज्दैछौँ, हाम्रो आँखाले देखेस् अनि मात्रै हामी विश्वास गर्छौँ भनेर। माया यो संसारमा ख्रिस्टले उहिले खनाइसक्नु भएको छ। यदि आज प्रिय हामी क्रिस्चियन भएर पनि यो जीवन जिउँदै गर्दाखेरि हामी त्यही पृष्ठभूमिमा आज पनि रन्थनिराखेको छौँ भनेदेखि आज तपाईँको लागि यो नौलो हुनसक्छ, टर्निङ पोइन्ट हुनसक्छ। तपाईँले बोल्नुपर्छ, तपाईँको ढोकामा केही न केही छ भनेर तपाईँले हेर्नुपर्छ बेला बेलामा। त्यसको लागि त तपाईँ घरको मालिक हुनुहुन्छ। कोही आउँछ मेरो घरमा भनेर तपाईँको ढोका खुल्ला हुनुपर्छ। जब ढोका खुल्ला हुन्छ नि, तपाईँलाई मानिसले देख्छ र बोलाउँछ। त्यस्तै नै तपाईँको प्रेम येशूतिर जब बढ्दै जान्छ नि, तपाईँको मुखबाट निस्केको शब्दले, प्रार्थनाले मानिस निको हुन्छ। तपाईँको मुखबाट निस्केको हरेक बोली यति असल हुँदै जान्छ नि, जहाँ चाहिँ मृत्युको मुखमा पुगेको मान्छेले पनि जीवन लिएर फर्किन सक्छ। त्यो चाहिँ प्रेम हो। आज मानिसहरूको मन यस्तो भएको छ कि हामी यर्मियाको पुस्तक 2 अध्यायमा जाउँ, 2 अध्यायको 13 पद। त्यहाँ परमप्रभुले भन्नुहुन्छ, मेरो प्रजाले दुईवटा पाप गरेको छ रे। मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेको कुण्डहरू आफ्ना निम्ति खनेका छन् भनेर परमप्रभुले भन्नुहुन्छ। के रे, दुईवटा कुरा चाहिँ मानिसको मनमा आजसम्म पनि छ। पानी नरहने फुटेको कुण्ड अथवा भाँडो संसारको प्रेम हो, संसारको प्रेम खोज्नु हो। ख्रिस्टदेखि अलग भएर त्यो प्रेमतिर मानिसहरू लम्किराखेको। जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेको छन्। संसारमा आज मानिसहरू हेर्नुहोस्, भयो भने विश्वास गर्छु, भएन भने त ठिकै छ भन्ने मानिसहरूको सोच हुन्छ। येशूको प्रेम यहाँ मात्र होइन, उहाँको राज्यमा पनि अनन्तसम्म रहन्छ। उहाँले त्यस्तो प्रेम गर्नुभएको छ।